वनवासको क्रममा श्रीराम, सीता, लक्ष्मण वनमा तपस्या गरिबसेका तपस्वी ऋषिहरूलाई दर्शन दिँदै भेट्दै जाने क्रममा सुनसान घना जंगलमा राम, सीता, लक्ष्मण विश्राम गरिराख्नु भएको थियो। त्यहाँ रावणको बहिनी सुपर्णखा कन्दर्पको वशमा परी घुम्दै फिर्दै राम, सीता, लक्ष्मण भएको ठाउँमा आइपुगे। राक्षस रावणले सीता हर्नुको मुख्य कारण अब सुरु हुन्छ। इन्द्र देवतादेखि अरू देवताले पनि परास्त गर्न मार्न नसकेको दशानन रावणको मृत्युको दोष अब सुरु हुन्छ। मुख्य सीता हरण गर्नुको मुख्य कारण र रावणको मृत्युको निश्चित यो घटनाबाट सुरु हुन्छ। सुपर्णखा वनमा घुम्दै फिर्दै जाँदा रामदेखि सुपर्णखाले कुदृष्टि राखी खुसी हुँदै रामको नजिक पुगी र श्रीरामलाई नाम सोधी। 14 भुवनको श्रीहरि रूपको धनी श्रीरामलाई भने, म तपाईँको पत्नी बन्न चाहन्छु, म तपाईँको पत्नी बन्छु, मलाई पत्नी बनाई स्वीकार्नुहोस् भनेर रावणको बहिनीले भन्छे। त्यतिखेर सीताजी पनि त्यही हुनुहुन्थ्यो, लक्ष्मण पनि त्यही हुनुहुन्थ्यो। अनि सुपर्णखाको कुरा सुनि सीता खुब हाँस्नुभयो। सीताजी हाँस्नुभयो, त्यहाँ मुस्कुराउनु भयो। रामले सुपर्णखालाई भन्नुभयो, हेर मेरो पत्नी त मसँगै छिन्, त के मेरो पत्नी भन्छेस्, जा बरु भाइ लक्ष्मणलाई गई सोध भनेर श्रीरामले भन्नुभयो। अनि सुपर्णखाले रामलाई भने, साँच्चीकै भन्नुभएको हो भनी सोधी र खुसी हुँदै लक्ष्मणको नजिकै गई र भने, म तपाईँको पत्नी बन्न चाहन्छु, मलाई पत्नी बनाउनुहोस् भनेर लक्ष्मणलाई भने। अनि लक्ष्मणजी भन्नुहुन्छ, म त उहाँको दास हुँ, मसँग के खुसी मिल्छ? हे बुद्धिहीन भएको स्त्री, तेरो आफ्नो मालिककोमा गएर बस भनी लक्ष्मणजीले सुपर्णखालाई भन्नुभयो। लक्ष्मणको वचन सुनि सुपर्णखा रिसाई र सीताजीलाई झम्टन गई। त्योदेखि लक्ष्मण रिसाई सुपर्णखालाई लात मार्नुभयो, त्यही लात मार्नुभयो। कसलाई भन्दा सुपर्णखालाई। किन भन्दा सीताजीसँग आक्रमण गर्नको लागि अगाडि बढ्नुको कारणले। अनि सुपर्णखा रावणको बहिनी राक्षसनी थिई। सुपर्णखालाई लक्ष्मणको कुरा सुनि सीताजीमाथि आक्रमण गर्न खोजेपछि लक्ष्मणजीले धनुष बाण उठाउनुभयो र खैचनु भयो, त्यही मार्न ठिक्क पर्नुभयो, मार्नै लाग्नु भएको थियो। त्यतिखेर श्रीरामले सुपर्णखालाई मार्नै लागेकोदेखि श्रीरामले लक्ष्मणलाई रोक्नुभयो र लक्ष्मणलाई श्रीरामले हुकुम गर्नुभयो, यसको प्राण चाहिँ नलिनु, यसको नाक कान काटी यसको मालिककोमा पठाइदिनु भनी श्रीरामले लक्ष्मणलाई भन्नुभयो। लक्ष्मणजीले श्रीरामको आज्ञा मानी पालन गरी रावणको बहिनीको अथवा बहिनी सुपर्णखाको नाक कान काटिदिनुभयो। विरूपको सुपर्णखा श्रीराम लक्ष्मणदेखि डराई र मुख देखाउने लायकको भएन र मुख छोपी त्यहाँबाट भागी र राक्षस त्रिशर, दूषण, खर जस्ता राक्षसलाई सुपर्णखाले त्यो घटनाको वृत्तान्तहरू बताए। आफ्नो हालत, त्यस्तो हालत, त्यो हालत राक्षसहरूलाई सुपर्णखाकोले सुनाई र सुपर्णखाको कुरा सुनि गर्जदै रिसाउँदै ती तिनै भाइ राक्षसहरू भूत प्रेतहरूलाई साथमा लिई अनि त्यसपछि अघि लागे। राम सीता लक्ष्मणतर्फ अगाडि बढे र राम सीता लक्ष्मण प्रति चाहिँ आक्रमण गर्न आएकोदेखि अनि ती राक्षसहरू आएकोदेखि श्रीरामले लक्ष्मणलाई भन्नुभयो, सीतालाई लिई गुफाभित्र जाऊ। लक्ष्मण, तिमी लक्ष्मणलाई उहाँले आज्ञा दिनुभयो, यहाँबाट सीतालाई लिएर तुरुन्तै गइहाल। अब म ठुलो संग्राम गर्नेछु, अब संग्राम हुनेछ, मार्छु अब म यी दुष्टहरूलाई भनी श्रीरामले लक्ष्मण सीतालाई भन्नुभयो। राक्षसले श्रीरामलाई बाणको वृष्टि गर्न सुरु गर्यो। श्रीरामले सबै राक्षसहरूको बाणहरूलाई टुक्रा टुक्रा गरी नष्ट गरिदिनु भयो। तिनैजना राक्षसहरूलाई श्रीरामले जमिनमा ढाल्नुभयो। ती राक्षसहरूको रूप र शरीर अजीबको थियो। शरीर हेर्दा भयंकरको मानवको जस्तो देखिन्थ्यो, हात गोडा पनि मानिसको जस्तै थियो, अनि गलामा हार पहिरेको थियो, बडेमानको राक्षस थियो, अनि मुख अथवा अनुहार हेर्ने हो भने घोडाको जस्तो थियो। अनि त्यो राक्षसलाई, ती राक्षसहरूलाई श्रीरामले त्यही मारिदिनु भयो, त्यही तिनीहरूको वध गरिदिनु भयो। वीर राक्षसहरूको मृत्यु भएको देखि रावणको बहिनी त्यहाँबाट भागी र रुँदै कराउँदै विलाप गर्दै लङ्काको दरबारभित्र रावण भएको ठाउँमा पुगे। रावणको अघि रुवाबासी गर्दै आफ्नो रगत पक्ष कुरूपको अनुहार देखाए, रावणलाई कुरूपको अनुहार देखाए। अनि रावणको बहिनी सुपर्णखाको नाक कानै नभएको देखि रावणले सुपर्णखालाई सोध्यो, यो स्थिति कसले गरायो, यो स्थिति कसले बनायो भनी गर्जँदै सोध्यो। कुन पुरुष हो, कहाँ बस्छ त्यो, को हो अनि त्यसको नाम के हो भनी सुपर्णखालाई सोध्छ। आज मेरो बहिनीको नाकसँगै कान पनि काट्ने को हो? आज मेरो हातबाट तिनीहरूको मृत्यु निश्चित हुनेछ। रावणले सुपर्णखालाई त्यसरी भन्छ। सुपर्णखा भन्छ, तिनीहरूको नाम राम, सीता, लक्ष्मण हुन्। तिनीहरू अति नै पराक्रमी छन्। तिनीहरू सामान्य मानव जस्तो देखिँदैन। मसँग गएका त्रिशर, दूषण, खर तिनीहरूलाई पञ्चवटी जंगलमा मारिदिए। अनि त्यसपछि तिनीहरूसँगै गएको सबै प्रेतहरूको पनि, प्रेतको सेनाहरूलाई पनि मारिदिए। अनि त्यसपछि मात्र तिनीहरूले मलाई मात्र तेरो मालिकलाई सन्देश दिए भनी छोडिदिए। तिनीहरू अरू सबै राक्षसहरूलाई मारिदिए भनेर रावणलाई सुपर्णखाले सुनाउँछ। म त्यहाँबाट भागी आएको हुँ। तिनीहरूको हातमा धनुष र पिठ्यौमा एउटा ठोक्रा भिरिएको छ। अनि त्यसपछि सीता नाम गरेकी एउटा सुन्दरी एउटा स्त्री पनि छ भनी सुपर्णखाले रावणलाई भन्छ। तपाईँ अति शक्तिशाली हुनुहुन्छ भने, यदि तपाईँमा सामर्थ्य छ भने त्यस स्त्रीलाई टप्प टिपी हरण गरी देखाउनुहोस्, म पनि त्यस स्त्रीलाई हेरौँला भनी सुपर्णखाले रावणलाई भन्छ। अनि त्यसपछि रावणले सुपर्णखालाई भन्छ, मन्त्रीमण्डलमा रावणले घोषणा गर्छ, मेरो भाइहरू खर, त्रिशर, दूषणलाई मार्ने, मेरो बहिनीको नाक कान काटी बोच्ची बनाउनेलाई म आज छोड्ने छैन। अब निश्चित मेरो हातबाट तिनीहरू सबैको प्राण लिनेछु। यदि ईश्वर रहेछन् भने म सीतालाई हरण गरी ल्याउनेछु र मलाई तिनै लोकमा मान्नेछन् र संसारैभरि बस्नेछन् भनी त्यहाँबाट रावण निस्किन्छ। त्यहाँबाट रावण निस्केर मारिच भएको ठाउँमा मारिचलाई भेट्न जान्छ। सीतालाई हरण कसरी गर्ने भन्ने उपाय मारिचलाई सोध्न थाल्छ र त्यहाँबाट दरबारबाट, लङ्काको दरबारबाट रावण निस्किन्छ। रावणले सीता हरण गर्नुको प्रमुख घटना नै यही थियो। अब यसपछिको कथा रावणले सीताजीलाई हरण गरी लगेको, लङ्कामा लगेको विवरणको कथाहरू पनि सुन्न सकिन्छ। यो कथाहरूमा हामीले के प्रश्न हुन सक्छौँ त भन्दाखेरि घटना सीताजीलाई हरण गर्नको लागि घटना सुरुवात कहाँबाट भयो त भन्दाखेरि सुपर्णखा रावणको बहिनीको नाक च्वाट्टै काटेपछि, कान काटिदिएपछि यहाँबाट रावणको नाश सुरुवात हुन्छ। यस्तै घटनाहरू यहाँबाट अगाडि बढ्दै जान्छ। यो सुरुवात यहाँबाट भएको छ। अब यस कथामा अन्य कथाहरू पनि जोडिँदै जानेछ। जय श्री राम, जय हनुमान।